राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक दोस्रो पत्रका लागि महत्त्वपूर्ण सामग्रीको साथमा उपस्थित भइसकेको छु। अब सुरुवात गरौँ प्रश्न नम्बर 1 बाट। कार्यालय भनेको के हो? कार्यालय प्रकारहरू उल्लेख गर्नुहोस्। कार्यालयका प्रकारहरू, कार्यालयका कार्यहरूबारे संक्षिप्तमा लेख्नुहोस्। उत्तर, कार्यालय भन्नाले कार्यालय शब्द कार्य र आलय मिलेर बनेको छ, जसमा कार्यको अर्थ काम र आलयको अर्थ स्थान भन्ने हुन्छ। अर्थात् काम गर्ने स्थानलाई कार्यालय भनिन्छ। सामान्यतया चाहिँ कार्यालय भन्नाले काम गर्ने ठाउँ भनेर बुझिन्छ, तर कार्य सम्पादन हुने सबै स्थानलाई कार्यालय मान्न सकिँदैन। कार्यालय हुनका लागि कार्यहरू सङ्गठित रूपमा गरिएको हुनुपर्दछ र कार्यहरू कुनै उद्देश्य प्राप्तिसँग जोडिएको हुनुपर्दछ। कुनै पनि सङ्गठनको उद्देश्य प्राप्ति गर्नका लागि विविध क्रियाकलापहरू सञ्चालन गर्ने स्थान नै कार्यालय हो। वास्तवमा सेवा प्रदायक र सेवाग्राहीको सम्पर्क बिन्दु तथा अन्तर्क्रिया गर्ने स्थान नै कार्यालय हो। कार्यालय एउटा कार्य स्थान हो जहाँ व्यक्तिहरूको समूह पदासोपानामा आधारित भई काम गर्ने गर्दछन्। कार्यालय सङ्गठनको मुटु office is the heart of an organization हो। सङ्गठनका लक्ष्य उद्देश्य हासिल गर्न कार्यालयमा पोस्ट कोड अर्थात् planning, organizing, staffing, directing, coordinating, reporting and budgeting सम्बन्धी कार्यहरू हुने गर्दछन्। जर्ज आर टेरीका अनुसार कार्यालय भन्नाले त्यस्तो स्थानलाई बुझाउँछ जहाँ सङ्गठनलाई नियन्त्रण गर्ने संयन्त्र रहेको हुन्छ। सूचना प्रविधिको विकाससँगै अहिले भर्चुअल अफिसको अवधारणाको विकास भएको छ। त्यसैगरी कार्यालयका प्रकारहरू, कार्यालयका धेरै प्रकार छन्। यति नै प्रकारका कार्यालयहरू हुन्छन् भनी यकिनका साथ किटान गरी जानकारी दिने हालसम्म व्यवस्थापनमा कुनै पनि किसिमको अवधारणा आएको छैन। वर्तमानमा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा प्रचलनमा रहेका कार्यालयहरूलाई यसरी वर्गीकरण गर्न सकिन्छ। एक, स्वामित्वको आधारमा, on the base of ownership। यो भन्नाले स्वामित्वको आधारमा, on the basic of ownership। जस्तो कमा सार्वजनिक वा सरकारी कार्यालय, public or government office, सरकारको लागि स्वामित्व र नियन्त्रणमा रहेका कार्यालयहरूको सार्वजनिक कार्यालयहरू भनिन्छ। जस्तै यी कार्यालयहरू नागरिक र राष्ट्रको बृहत हित गर्न स्थापना भएका हुन्छन्, जस्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। खमा छ निजी वा गैर सरकारी कार्यालय, private or non government office। निजी क्षेत्रको लगानी स्वामित्व र नियन्त्रणमा स्थापित कार्यालयहरू निजी कार्यालयहरू हुन्। यी कार्यालयहरू नाफा आर्जन गर्न स्थापना गरिन्छ, जस्तै बुद्ध एयर। 2, शासकीय संरचनाको आधारमा, on the basic of administrative structure। क, स्थानीय तहका कार्यालयहरू, लोकल अफिस, सेवा प्रवाह र विकास कार्य सञ्चालन गर्न वैधानिक तरिकाले स्थापना भएका स्थानीय स्तरका कार्यालयहरू यस अन्तर्गत पर्दछन्। सङ्घीय नेपालमा हाल 753वटा स्थानीय तहहरूको कार्यालयमा स्थापना गरिएको छ। त्यसैगरी खमा छ प्रादेशिक कार्यालय, फेडरल अफिस, सङ्घ र स्थानीय सरकारलाई जोड्ने गरी स्थापना गरिएका प्रदेश सरकार मातहतका कार्यालयहरू यस अन्तर्गत पर्दछन्। नेपालमा 7वटा प्रदेशहरू रहेका छन् र प्रत्येक प्रदेशमा प्रादेशिक कार्यालयहरू स्थापना गरिएका छन्। गमा छ केन्द्रीय कार्यालय, सेन्ट्रल अफिस, केन्द्रीय सरकार मातहतका कार्यालयहरू यस अन्तर्गत पर्दछन्। केन्द्रीय मन्त्रालयहरू, आयोगहरूको निर्देशनालय, विभागहरू आदि कार्यालय केन्द्रीय कार्यालयहरू हुन्। 3, भौगोलिक सिमानाका आधारमा, on the basic of geographical boundaries भनेको छ। क, राष्ट्रिय कार्यालय, नेसनल अफिस, देशको सिमानाभित्र कार्य गर्न स्थापित कार्यालयहरू। ख, अन्तर्राष्ट्रिय कार्यालय, इन्टरनेसनल अफिस, दुई वा सोभन्दा धेरै देशहरूमा कार्य गर्न स्थापित कार्यालय अन्तर्राष्ट्रिय कार्यालय हो, जस्तै युनेस्को, विश्व ब्याङ्क। 4, सङ्गठित संरचनाको आधारमा, on the basic of organizational structure। क, अग्र कार्यालय, फ्रन्ट अफिस, जनसम्पर्क स्थापना गर्ने र प्रत्यक्ष सेवा प्रवाह गर्ने कार्यालयहरू। ख, मध्य कार्यकाल, मिडल अफिस, मध्यस्थताको समन्वय र सहकार्य स्थापित गर्ने कार्यालयहरू। त्यसै गमा चाहिँ पृष्ठ कार्यालय, ब्ल्याक अफिस, नीति सरी ब्याक अफिस भन्छ, नीति योजना तर्जुमा गर्ने कार्यालयहरू।
त्यसै गरी पाँचमा छ प्रकृतिका आधारमा, on the basic of nature भन्छ। क स्थायी कार्यालय पर्मानेन्ट अफिस, निरन्तर सञ्चालनमा रहिरहने कार्यालय। ख अस्थायी कार्यालय टेम्पोरी अफिस भनेको छ। यो निश्चित उद्देश्य हासिल गर्न अस्थायी तरिकाबाट स्थापित कार्यालयहरू जस्तै जनगणना प्रयोजनका लागि अस्थायी संरचना खडा गरी सञ्चालित हुने कार्यालय। त्यसै गरी कार्यालयका कार्यहरूलाई दुई भागमा विभाजन गर्न सकिन्छ। एक, आधारभूत प्राथमिक नियमित कार्यहरू, सूचनाको खोजी र सङ्कलन गर्नु, सङ्कलित सूचना र जानकारीको व्यवस्थित अभिलेख राख्नु, सूचनाहरूलाई प्रशोधन र सुव्यवस्थित गर्नु, प्रशासन सञ्चालन गर्नु, सूचनाको सञ्चार गर्नु, माग अनुसार सूचना उपलब्ध गराउनु, आवश्यकता अनुसार सूचनाको संरक्षण गर्नु, सम्पर्क बिन्दुको रूपमा कार्य गर्नु कुराहरू हो। त्यसै गरी अर्को छ सहायक द्वितीय व्यवस्थापकीय कार्य भन्छ। नागरिकसँग सम्पर्क स्थापना गर्ने, सेवा प्रवाह गर्ने कुराहरू हो। त्यसै गरी दुईमा छ नीति योजना तथा कार्यक्रम तर्जुमा र सोको कार्यान्वयन गर्ने, कार्यालय प्रणाली र कार्यविधिहरूको विकास गर्ने, मानव संसाधन विकास र व्यवस्थापन गर्ने, आवश्यक स्रोत साधनको व्यवस्थापन गर्ने, कार्यालयको भौतिक व्यवस्थापन गर्ने, बजेट तथा लेखा सम्बन्धी कार्य गर्ने, अनुगमन, मूल्याङ्कन, नियन्त्रण तथा निर्देशन सम्बन्धी कार्य गर्ने, सुरक्षा व्यवस्थापन सम्बन्धी कार्य गर्ने, सहकार्य समन्वय एवं उत्प्रेरणा सम्बन्धी कार्य गर्ने। निष्कर्ष, यसरी कार्यालय निश्चित विधि, प्रक्रिया, तरिका, शैली, सिद्धान्त, कानुन, समय, मूल्य, मान्यता र विविध स्रोत साधनको संयोजन हो। यी विविध विषयवस्तुको कुशल संयोजक मार्फत कार्यालय व्यवस्थापन प्रभावकारी बनाई सेवा प्रवाहलाई चाहिँ अलिकति सहजीकरण गर्ने कुराहरू, सहज सुलभ भन्छ, सहज सुलभ र सरल बनाउनु पर्दछ भन्ने कुरा हो। यसद्वारा सरकार तथा कर्मचारी तन्त्रप्रतिको सर्वसाधारणको धारणामा सकारात्मक परिवर्तन आउँदछ। 2, कार्यालयमा सञ्चार कुन कुन कार्यका लागि आवश्यक छ? उत्तर, कार्यालय सञ्चार भन्छ। सामान्यतया दुई वा सोभन्दा बढी पक्षहरूबीच सूचना आदान प्रदान गर्नु नै सञ्चार हो। कार्यालयका दैनिक कार्य सञ्चालन गर्ने, निर्णय गर्ने वा सेवाग्राहीहरूसँग सम्पर्क स्थापना गर्ने, जानकारी, विचार आदिको आदान प्रदान गर्ने कार्य नै कार्यालयको सञ्चार हो। सङ्गठनमा रहने आधारभूत स्रोतहरू man, money, materials, machine and information मध्ये इन्फर्मेसन सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। जसरी मानव शरीर सञ्चालित हुन रक्त सञ्चारको भूमिका रहन्छ, त्यस्तै कार्यालय सञ्चालनमा सञ्चारको भूमिका रहन्छ। कार्यालयमा सञ्चार निम्न कार्यको आवश्यक पर्दछ। क त्यसै गरी यो प्लानिङ भन्छ, organizing, staffing, directing, coordinating, controlling, reporting, leading, motivation. निष्कर्ष, यसरी कार्यालयमा सञ्चार मानव शरीरको रक्त सञ्चार जस्तै कार्यालय व्यवस्थापन र सञ्चालनका लागि अनिवार्य रूपमा सञ्चारलाई लिइन्छ। कार्यालयमा असल सञ्चार व्यवस्थापन गर्न सके कार्यालयका कार्यहरू गुणस्तरीय हुँदै जान्छन्। तिनमा छ अभिलेख व्यवस्थापन भनेको के हो? असल अभिलेख व्यवस्थापनका गुणहरू उल्लेख गर्नुहोस् भनेको छ। नेपालको सन्दर्भमा अभिलेख व्यवस्थापनमा रहेका समस्याहरू उजागर गर्नुहोस् भनेको छ। उत्तर, अभिलेखको परिचय। कुनै पनि महत्त्वपूर्ण निर्णय, कागजात, तथ्याङ्क, सूचना, लिखित लेख, कार्यालयका कागजात तथा पछिसम्म काम लाग्ने, प्रयोगमा आउन सक्ने, प्रमाणको रूपमा आवश्यक हुन सक्ने आदि लिखतहरू नै अभिलेख हुन्। कार्यालयमा अभिलेखहरूको सुरक्षित भण्डारण गर्नेदेखि अनावश्यक कागजातलाई धुल्याउनेसम्मको कार्यलाई अभिलेख व्यवस्थापन भनिन्छ। अभिलेख व्यवस्थापन भन्नाले सूचना तथ्याङ्क र प्रमाणलाई सुरक्षित ढङ्गबाट सजिलै प्राप्त हुन सक्ने व्यवस्थाबाट भण्डारण गर्ने र अनावश्यक भएका कागजातहरूलाई धुल्याउने कार्य प्रणाली हो। अभिलेखको सिर्जना वा प्राप्तिदेखि समाप्तिसम्मको चक्र नै अभिलेख व्यवस्थापन हो। असल अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरू। प्रभावकारी अभिलेख व्यवस्थापनका गुणलाई सरप्राइजमा व्यक्त गर्न सकिन्छ। जस्तो एस भनेको स्पेसिफिक, you भनेको चाहिँ अप टु डेट, अनि री भनेको रिलायबली, त्यसै गरी यो पी भनेको चाहिँ प्रेसियस, त्यसपछि आर भनेको चाहिँ रिलेभेन्ट, I भनेको इन्फर्मेटिभ, एस भनेको चाहिँ स्पोन्टेनियस, ई भनेको चाहिँ इभिडेन्स। नेपालको अभिलेख व्यवस्थापनका समस्याहरू, व्यवस्थापन समस्याहरू भन्यो। अभिलेख व्यवस्थापनलाई वैज्ञानिक तथा आधुनिकीकरण गर्न नसकिनु, अभिलेख व्यवस्थापन एक प्राविधिक कार्य भएकाले यस सम्बन्धी ज्ञान सिपको अभाव रहनु, अनावश्यक अभिलेख धुल्याउने कार्य नहुनु, जथाभावी भण्डारण गरी राखिनु, भौतिक तथा वित्तीय स्रोतको कमी, आर्थिक प्रलोभनमा परी महत्त्वपूर्ण अभिलेखहरू नष्ट पारिनु, कर्मचारीको छिटो छिटो सरुवा गर्नु अनि उचित भण्डार कोठाको अभाव रहनु, अभिलेख व्यवस्थापन अनुगमनको अभाव रहनु, अभिलेख व्यवस्थापनलाई कार्यालयले महत्त्व नदिनु आदि हुने कुराहरू हुन्। त्यसै गरी अर्को रहेको छ निष्कर्ष भन्छ। असल असल अभिलेख व्यवस्थापनले कार्यालय कार्यहरूलाई प्रभावकारी बनाउँदछ भने अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग गरी यसलाई झन असल र कुशल बनाई कार्यालयमा कार्यालयका रूपमा शीघ्रता ल्याउनु पर्दछ, जसले समयको बचत गराउँदछ र मितव्ययी र कार्यकुशलतामा अभिवृद्धि गर्दछ। त्यसै गरी अर्को छ सार्वजनिक सेवा भनेको के हो त भन्दाखेरि चाहिँ सार्वजनिक सेवा भनेको के हो, यसका विशेषताहरू लेख्नुहोस् भनेको छ। पहिला सार्वजनिक उत्तर भनेको छ सार्वजनिक सेवा सरकारले नागरिकलाई विभिन्न सेवा उपलब्ध गराउने सार्वजनिक प्रतिबद्धता जाहेर गरेको हुन्छ। सरकारले त्यही प्रतिबद्धता पुरा गर्न राज्यका तर्फबाट प्रदान गरिने सेवालाई सार्वजनिक सेवा भनिन्छ। सरकार स्वयं र सरकार बाहेकका निजी स्तर स्वयं गैर सरकारी क्षेत्र आदिबाट सशुल्क र निशुल्क रूपमा प्रवाह हुने सार्वजनिक सरोकार राख्ने सेवाहरू सार्वजनिक सेवा हुन्। खानेपानी, विद्युत, सडक, शिक्षा, स्वास्थ्य आदि सार्वजनिक सेवा हुन्। सरकार वा यसका आधिकारिक सङ्गठनबाट जनहित र कल्याणका लागि उपलब्ध गराउने सेवालाई सार्वजनिक सेवा भनिन्छ। सार्वजनिक सेवा उपलब्ध गराउने कामलाई राज्यको दायित्वको रूपमा र सार्वजनिक सेवा प्राप्त गर्ने कुरालाई नागरिकको अधिकारको रूपमा लिइन्छ। त्यसैगरी सिद्धान्त सार्वजनिक सेवा भनेको सरकारले जनताका निमित्त प्रदान गर्ने मानिए पनि वर्तमान आधुनिकताको युगमा यसका सहयात्री मान्ने निजी क्षेत्र, नागरिक समाज आदिले समेत यो सेवा प्रवाह गर्ने गर्दछन्। सार्वजनिक सेवा सरकारको सफलता जाँच्ने कडी हो। विश्वमा औद्योगिक क्रान्तिका कारण आएको परिवर्तन चाहिने परिवर्तनलाई चाहिँ हामी बुझ्दछौँ। परिवर्तन पश्चात सार्वजनिक सेवाको अवधारणा सुरु भएको मानिन्छ। सार्वजनिक सेवाका विशेषताहरू: जनताको स्वामित्व र नियन्त्रण रहन्छ, सेवा प्रवाहमा एकरूपता हुन्छ, सरकारी निकायबाट प्रदान गरिने, राज्यको दायित्व रहने, नागरिकको हक हुने, निष्पक्ष प्रवाह हुने, नागरिक जीवनसँग सम्बन्धित हुन्छ, सेवामूलक उद्देश्य हुन्छ, कानुन वा निर्धारित निर्देशिका अनुसार प्रभावित हुन्छन्, सबै वर्ग एवं समुदायको पहुँच रहन्छ, सशुल्क र निशुल्क दुवै प्रकृतिका हुन्छन्, विभेदरहित हुन्छ आदि।